कति वर्षको? त्यस्तै 24-25 वर्षको। अब आफ्नो उयोलाई छोडेर, आफ्नो के भन्छ अरे, आफ्नो जीवनसाथीलाई छोडेर अनि त्यो अर्को त्यो भर्खरको आफ्नो छोरा भन्ने जस्तोसँग लागेर लास्टमा अहिले घरबार सबै तोडफोड भएको छ क्या बिचरा। अनि त्यो दाई अझै पनि फर्केर आउँछ कि भनेर आशमा बस्नुभएको छ। तर एक दिन पक्का फर्केर त आउँदैन, तर दाई एक दिन पक्का त्यो केटीको फोटो, त्यो भर्खरको केटा आफ्नो श्रीमतीको फोटो, भर्खरको केटाको फोटो, अनि त्यस पछाडि सबै कुरा लिएर एक दिन पक्कै आउनुहुन्छ क्या। त्यो भनेको यो किन मैले सुनाइरहेको छु भने समाजमा यस्तो खालको विकृतिहरू भइरहेको छ कि तपाईँहरूले देखिराख्नु भएको छ। छोरी मान्छे मात्रै पीडित छैन, छोरा मान्छे पनि पीडित छ भन्ने कुरा चाहिँ हजुरहरूलाई जानकारी गराउन खोजेको। र अर्को कुरा, अर्काको कुरा गर्नुहुन्न भन्दै हुनुहुन्छ, मैले नाम मेन्सन गरेको छैन। नाम मेन्सन नगरे पछाडि टाउको दुखाइको विषय भएन, तर समाजमा भएको विकृति विसङ्गति यस्तो खालको घटनाहरू घटिरहेको छ है भनेर चाहिँ उयो गर्न जरुरी छ। र अर्को कुरा, गोपाल ब्रदर, गोपाल बस्नेत ब्रदर, तपाईँ प्रमाण लिएर आउनुहोस् होइन, अनि कसैको चरित्र हत्या गर्नुभन्दा अगाडि सोचेर बोल्नुहोस् है। अनि तपाईँसँग प्रमाण छ भने मात्रै यी कुराहरू राख्नुहोस्। फेरि साइबर क्राइम, साइबर ब्युरो सबै कुराहरू छ नि। फेरि कसैको कसैको व्यक्तिगत कुराहरू सत्य तथ्य नभइकन, सत्य तथ्य भए पनि तपाईँसँग प्रुफहरू छैन भने, बिना आधारमा बोलिराख्नु भएको छ भने, आधिकारिक प्रमाणहरू छैन भने तपाईँले कसैको चरित्र हत्या गर्न पाउनुहुन्न। त्यही भएर व्यक्ति विशेषको नाम उल्लेख गरेको छ अनि आधिकारिक प्रमाणहरू छैन भने पछाडि र कुनै पनि कुरा सत्य छैन भने पछाडि फेरि यो कुराहरू बोल्दाखेरि, यस्ता कुराहरू बोल्दाखेरि साबित हुनुपर्छ क्या। आज मैले बोलेँ, यो बोलेकै विषयमा यदि भाउजूले आएर आफ्नो कुराहरू नराखिदिएको भए होइन, आधिकारिक हुनुपर्छ क्या कुराहरू भनेको, आएर भयो नि त हो। यसरी नै कुनै पनि कुरा कसैको निमित्त बोल्नुभन्दा अगाडि सत्य हो कि होइन, आधिकारिक छ कि छैन, अनि कुन कुरालाई विश्वास गर्ने, कुन कुरालाई नगर्ने, हावाको भरमा अरूले भनेको पछाडि दौडिने कि नदौडिने भन्ने कुराले धेरै फरक पार्छ। त्यही भएर म त्यसै बोल्दिनँ, आधिकारिक प्रमाणहरू थियो, आधिकारिक कुराहरू थियो, जे हो त्यही जस्ताको तस्तै समाजमा भएको विकृति सबै कुराहरू खुलेर भनिदिए। अन्तिममा गएर सही थियो, सहीकै जित भयो, सक्यो, सबै राम्रो भयो, आनन्द भयो, मन शान्त भयो। नारीको पीडा कसले बुझ्ने हो नि दिदी। कति त कस्तो हुँदो रहेछ भने भन्नै नसक्ने कि कति पीडाहरू चाहिँ मनमा लागेको चोटहरू भन्नै नसक्ने, भित्रभित्र कति नारीहरू, सबै नारीहरू त अब कतिले चाहिँ खुलेर अगाडि नै प्रतिकार गर्न सक्छ, कति नारीहरूले एकदमै त्यो आफूसँग भएको चिजहरूसँग लड्न सक्छ होइन। तर कति नारीहरू चाहिँ हरेक कुराहरूलाई सोच्दा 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 बरु आफू डिप्रेसनको शिकार हुने, आफू मृत्युको सुलीमा चढ्ने, तर आफूभित्र गुम्सिएका कुराहरू भन्न नसक्ने हुँदो रहेछ क्या कतिजना चाहिँ। त्यही भएर त्यस्तो बेलामा कसैले साथ दियो भने फेरि त्यो आवाज बलियो हुँदो रहेछ, आफूमाथि भएको अन्यायको लागि लड्न सक्ने रहेछ। त्यसको लागि चाहिँ सचेत नागरिकले साथ दिनुपर्ने रहेछ, सचेत मान्छेले साथ दिनुपर्ने रहेछ, सत्य तथ्य बुझेर। फेरि त्यसै हावाको भरमा साथ दिएर त भएन होइन। ए साँच्ची मैले अघि के भन्दै थिएँ, ल यत्रोजना हुनुहुन्छ कि हजुरहरू यदि नजिकको छिमेकी वरिपरि डान्स प्रतियोगितामा कोही भाग लिन चाहनुहुन्छ भने भाग लिन चाहनुहुन्छ भने चाहिँ नाम मेन्सन गर्नुहोला। आज म एउटा भिडियो पोस्ट गर्छु। अनि पुरस्कार चाहिँ 60,000 रहेको छ है। अनि टोटल पुरस्कार। अनि यदि गीभीनालाई किन गाली गर्छ हो? उसले बोलेको कुरा गलत छैन, नारीको पीडा बोलेको हो उसले। केबिएल स्टोरिज ब्रदर, तपाईँ जस्तै बुझ्ने भइदिएको भए किन रुन पर्थ्यो र कोही, किन अर्काको श्रीमान खोज्नु पर्थ्यो, किन अर्काको श्रीमती खोज्नु पर्थ्यो र हो भनेको क्या। सबैजना तपाईँ जस्तै बुझ्ने हुँदैन नि त। अब कोही आँखा देख्ने भएर पनि अन्धो जत्तिकै हुन्छ, आँखै देख्दैन होइन। सत्य कुरा अगाडि क्लियर हुँदाखेरि पनि खै केमा अल्झेर बस्छ। त्यही भएर चाहिँ सबैजना शिक्षित छैन, त्यो अशिक्षित व्यक्तिहरूलाई चाहिँ शिक्षित व्यक्तिहरूले सिकाउनुपर्छ, यो सही हो, यो गलत हो भनेर। अब त्यो गरेर पनि बुझ्दैन भने त अब हामीले के भन्नु, हो कि होइन भन्नु त? हामीले के भन्न सक्छौँ र? केही भन्न सक्दैनौँ नि त। अब फेरि उहाँ दाईको प्रगति देखेर जलेर फेरि हामीलाई आमामामामामा हिरा मोती चाँदी सबै कुरा आउने पनि होइन। उहाँसँग जलेर चाहिँ हामीलाई हुने चाहिँ के होला? आमा, भरे नि सोच पनि जलेर जलेर भन्छन्, तिमीहरू चाहिँ केमा जल्छौ हो? तिमीहरूलाई पनि त जलाउने त्यही हो त, अनि घाटमै लगेर दाउरा बालेर जलाउने होइन र अनि तिमीहरू जल्दैनौ? तिमीहरू चाहिँ लबरको मान्छे हो क्या? तिमीहरू चाहिँ के जल्दैनौ? घाटमा लगिसकेपछि तिमीहरूलाई पनि त के अरे दाउरा हालेर जलाउनु पर्छ त। अनि जल्ने त सबैजना हो त, अनि ढिलो चाँडो भन्ने मात्रै हो। किन अर्कालाई जल्ने भन्छ हो? तिमीहरू पनि जल्छौ त, समय आए पछाडि सबै जल्ने हो। यो पृथ्वीमा नाङ्गै आएको नाङ्गै जाने हो नि त अनि, होइन त? एक दिन एक दिन सबै जाने हो के, चुप लाएर सबै जाने हो एक दिन। अब चाहिँ हो नि भन्नुहुन्छ, हो नि सिस। अब चाहिँ अलिकति सचेत चाहिँ भयो, सचेत समाज, सचेत नागरिक होइन, अनि सचेत सोच। अब चाहिँ दिदीबहिनीहरूले छोड्दैन, विचार गर्नुहोस् है, दिदीबहिनीहरूले छोड्दैन। अब अर्काको श्रीमान खोज्ने, अर्काको श्रीमती खोज्नेलाई अब दिदीबहिनीहरूले छोड्दैन। आज त यो नर्मल टपिक्स हो, भोलिको दिनमा त्यही घटना घट्यो भने छोड्दैन, बोल्छ, बोल्नुपर्छ, बोल्छ पनि, बोल्नुपर्छ पनि। धेरैजना दिदीबहिनीको मनमा लागेको खड्केको कुराहरू रहेछ क्या, बोल्न नसकेको, तर यस्तो भइदिए हुन्थ्यो भन्ने त्यो मनमा भएको रहेछ धेरैजनाको, बुझ्नुभयो नि। रबिनको प्रगति देखेर दाहा गर्ने धेरै रहेछन्। रबिनको प्रगति हो र, धेरै नै हुनुहुँदो रहेछ दाहा गर्नेहरू। हजुरहरू पनि दाहा गर्नुहुन्छ हो, धेरै छन् रहेछ दाहा गरेर। दाहा गरेर हजुरहरूको घरमा खाना आइपुगेको छ कि क्या हो? धेरै छन् रे त दाहा गर्ने। को को हुनुहुन्छ यहाँ तपाईँहरू भन्नु त? दाहा गरेर तपाईँहरूलाई के चाहिँ भएको छ? हाँसो लाग्दो कुरा गर्छन् हो, अलिक सुहाउने कुरा गर्नु नि। के के उयो गरेको होला, अझै पनि दिमागमा नआउने क्या, के भएको होला। आज त्यत्रो कुरा क्लियर भइसकेपछि नि यो दिमागमा नआउँदो रहेछ, के कुरा भएको थियो, के कुराले समस्याको समाधान भयो भन्ने कुरा थाहा छैन कि क्या हो। हाँसो लाग्दो दिमाग। Love you brother, love you brother, love you so much. Kalpana आचार्यजी नमस्ते, thank you. गीभीनालाई म्युजिक भिडियो खेलाएको भए खुसी हुन्थिन्, कुरा काटी बस अब रात दिन रे। सत्यमाया ब्रदर, सत्यमाया ब्रदर, तपाईँले त्यो भनिरहन आवश्यकै छैन क्या ब्रदर है। मान्छेलाई हाँसो लाग्छ कि कुरा टपिक्स पनि कुरा गर्छ। हे भगवान्, अलिक सुहाउने कुरा गर्नु न।
के टपिक के कुरा गरेको हो? अलिक सुहाउने खालको कुरा गर्नुपर्छ क्या। यस्तो कुरा नपर्ने दिदी रे। होइन, कुरा क्लियर गरिदिन खोजेको के कुरा के क्लियर भने पहिलो नम्बरमा साइला दाई नमस्ते। पहिलो नम्बरमा आज के टपिक्समा कुरा भयो भन्ने कुरा सबैलाई स्पष्ट भयो है, त्यहाँ जल्नुपर्ने कुरा नै छैन। अनि अर्को कुरा भनेको है, मलाई त यो कुराहरू नबोल्दाखेरि फाइदा हुन्थ्यो। अलिकति दिमाग लाउनुहोस् त, मैले यो सत्य कुरा बाहिर ननिकाल्दाखेरि फाइदा हुन्थ्यो। दिमाग छ कि छैन त्यति पनि? यदि मैले यो सत्य कुराहरू बाहिर ननिकालेको भए है अझै मलाई फाइदा हुन्थ्यो नि त, यदि त्यो सोच्ने हो भने त होइन। दाइसँग किन नराम्रो हुनुपर्थ्यो होइन, यो कुराहरू किन आउनु पर्थ्यो, यो कुराहरू आउँदैन थियो। म त जस्तो कुरालाई पनि अँ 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 भन्दै बस्थ्यो होला त, तर बसिनँ क्या, मैले मेरो आफ्नो फाइदालाई सोचिनँ। त्यही भएर दिमाग लाउनुहोस् अलिकति है, दिमाग लाएर बोल्ने गर्नुहोस्। हिजोदेखि म त कहाँ जाऊँ र, बिचरा बिचरा म हजुरको सोच, बिचरा हजुरको सोच, बिचरा हजुरको सोच, बिचरा तपाईँ चाहिँ मलाई जल्नुहुन्छ भन्नुहुन्छ हो। यहाँ मलाई सपोर्ट गरेको देखेर फेरि जलिराख्नु भएको छ क्या, भित्रभित्र हाँसेको देख्दा नि जलिराख्नु भएको छ। कम्ता रिस उठेको छैन एक दुईजनालाई है, म हाँसेको देख्दा नि जलिरहेको छ, सत्य कुरा बोल्दाखेरि नि जलिराख्नु भएको छ, अनि के अरे जे हो त्यही कुराहरू राख्दाखेरि पनि जलिराख्नु भएको छ एक दुईजना। अनि तपाईँहरू नजल्नुहोस् ब्रदर सिस्टर को को हुनुहुन्छ है, तपाईँहरूसँग मेरो पर्सनली दुश्मन पनि छैन है। अर्को कुरा भनेको सत्य कुरालाई पचाउनुहोस्, त्यही भन्छु म त, सत्य कुरालाई पचाउने कोसिस गर्नुहोस्। एउटा खुलेआम भएको विकृति विसङ्गतिको विषयमा आवाज उठाएको हो। अर्को कुरा भनेको एउटा छोरी मान्छेले अर्को छोरी मान्छेको मर्म बुझेर बोलेको हो। र अर्को कुरा उहाँ मात्रै नभएर भोलि जो पनि हेल्प माग्न आउनुहुन्छ, जसलाई पनि अप्ठ्यारोमा पर्नु भएको छ, यहाँ धेरैजना दिदीबहिनी जति पनि हुनुहुन्छ, उहाँलाई गाह्रो साह्रो पऱ्यो भने यदि उहाँलाई हामीले साथ दिँदाखेरि उहाँको हिम्मत बलियो हुन्छ भने हामी साथ दिन्छौँ, बोल्छौँ। त्यही भएर के अरे त्यही भएर उयो न के अरे मलाई फरक पर्नेवाला छैन, जल्यो भने नि फरक पर्नेवाला छैन होइन। अनि के भन्छ अरे, जे भने नि केही हुनेवाला छैन। तपाईँहरूको time waste, number 1 time waste गरिराख्नु भएको छ। नम्बर 2मा मेरो लाइफमा यत्रो समय दिएर हेरिराख्नु भएको छ मलाई, अनि तपाईँहरूको असलियत मैले देखाइदिएको क्या। नम्बर 1मा टाइम दिएर त्यो मन नपर्ने मान्छेलाई किन हेर्नु हो है, मन नपरेको मान्छेको कुरा किन सुन्नु, टाइम वेस्ट गरिराख्नु भएको छ तपाईँले। तपाईँलाई मन पर्दैन भने जानुहोस्, दाइ हो कि भाइ हो कि दिदी हो कि बहिनी हो, टाइम वेस्ट नगर्नुहोस्। सत्य कुरा बोल्छु कि म फेरि सत्य कुरा बोल्छु, यो तपाईँलाई सत्य कुरा भनेको टाइम वेस्ट गरिराख्नु भएको छ। अब कमेन्ट गर्दाखेरि औँला कति दुख्यो होला है, तपाईँको औँला पनि दुखिरहेको छ दोस्रो कुरा। अनि अर्को कुरा तपाईँको डिप्रेसन भइरहेको छ, यसलाई मैले के भनेर हर्ट गरौँ भन्ने भइरहेको छ। हेर्नु त तपाईँको टाइम वेस्ट, राम किन टाइम वेस्ट गरिराख्नु भएको छ? औँला दुखिरहेको छ एकतिर, एकतिर यसलाई म के नराम्रो कुरा भनेर यसको मन दुखाउँ भनेर त्यो डिप्रेसनमा गइसक्नु भएको छ। अनि अर्को कुरा मन नपरेको मान्छेलाई हेरेर उसको कुरा सुन्नु परेको छ। राम हेर्नु त, सोच्नु त अलिकति, किन बस्नु भएको छ यो लाइफमा? ओ my God, यत्रो हुँदाखेरि पनि फ्रेस हुनुहोस्, आफूलाई मन परेको चिजहरू गर्नुहोस्, गीत सुन्नुहोस्, म्युजिक सुन्नुहोस्, नाच्नुहोस्, पोजिटिभ कुराहरू दिमागमा राख्नुहोस्, आफूलाई मन नपर्ने मान्छेबाट टाढा बस्नुहोस् है, उसको लाइफमा नजानुहोस्, आफूलाई फ्रेस बनाउनुहोस् यहाँ बेकारमा मेरै अनुहार देखेर रिस उठिरहेको छ, बेकारमा औँला दुखिरहेको छ है। अनि त्यही माथि औँला मात्रै दुख्ने होइन, यहाँ दिमागमा बिचरा के लेखौँ के लेखौँ, यसलाई के भन्दा ठिक हुन्छ भन्ने भइरहेको छ। अब मलाई भन्दा त आफै डिप्रेसनमा पुग्ला हो, मलाई माया लाग्छ, त्यस्तो नगर्नु है। त्यही भएर मैले राइट कुरा गरेको। हजुरलाई म मन परेको छैन भने जानुहोस्, आफूलाई मनपर्ने मान्छेलाई हेर्नुहोस्, मनपर्ने कुराहरू गर्नुहोस्, त्यो नभएको कुरामा टाइम वेस्ट नगर्नुहोस्। म त फेरि साँच्चै बरु मेरो भ्युर्स नहोस्, सत्य कुरा भन्छु कि म चाहिँ। हजुर मेरो लाइफमा बस्नुपर्छ भन्ने छैन, तपाईँ यदि मन परिरहेको छैन भने किन बस्नुहुन्छ बेकारमा? त्यो आफूलाई मन नपरेको मान्छेलाई हेरेर बेकारमा डिप्रेसनमा जानु छ तपाईँलाई? नजानुहोस्, चिन्ता नगर्नुहोस्। तर अर्काको पतिदेव खोज्ने, अर्काको श्रीमती खोज्ने काम चाहिँ नगर्नुहोस् है। जान त जानुहोस्, तर आज गीभीनाको लाइभ हेरेर यस्तो कुराहरू गर्यो भने चाहिँ, यस्तो बदमास कामहरू गर्यो भने चाहिँ गीभीनाको लाइभमा आएको दिदीबहिनीहरू अनि गीभीनाको गेस्टमा बस्ने दिदीबहिनीहरूले छोड्दैन रहेछ, हामीले यस्तो काम गर्नु हुँदैन अब भनेर पाठ सिकेर जानुहोस्। जान त जानुहोस्, यत्रो बेरसम्म हेर्नुभयो, केही एउटा फाइदा त लिनु पऱ्यो नि त होइन। फ्रीको टिप्स लिनुहोस्। एउटा फ्रीको टिप्स भनेको गीभीनाको लाइफमा धेरैजना दिदीबहिनीहरू हुनुहुँदो रहेछ। धेरैजना दिदीबहिनीहरूलाई चाहिँ अर्काको पति खोसेको, अर्काको श्रीमती खोसेको मन नपर्दो रहेछ। अनि अर्काको पति खोसेको, अर्काको श्रीमती खोसेको मान्छेहरूलाई चाहिँ गीभीनाको गेस्टमा बस्ने दिदीबहिनीहरूले चाहिँ नाङ्गे झार बनाएर लखर्दो रहेछ। त्यही भएर हामीले यस्तो गलत बाटोमा हिँड्नु हुँदैन भन्ने लेसन चाहिँ सिकेर जानुहोस् ल। आँखामा चाहिँ यसलाई हेर्नु न यहाँ, के अरे आँखामा यो उम्रेको छ नि त, अनि कुनै कुनै कमेन्टले कस्तो हँसाउँछ हो, कति सहेकी छ बिचराले हो नि। कोही कोही कमेन्टले कति सुहाउँछ क्या अरे यहाँ। अब मलाई नि बोल्न त मन थियो होइन, तर म बोल्दिनँ फेरि। मलाई त बोल्नको लागि बन्देज लगाउनु भएको छ क्या, तिमी राम्रो मान्छे हो, राम्रो मान्छेले राम्रो कुरा बोल्नुपर्छ, नराम्रो कुराहरू अलिकति छाडा वर्डहरू बोल्नु हुँदैन भनेर मलाई अलिकति रोक्नु भएको छ। तर मलाई मनबाट चाहिँ तपाईँले यसलाई त्यो एउटा ब्याड वर्ड भन्दै गर्दाखेरि मलाई ठ्याक्कै आएको छ के, ठ्याक्कै आएको छ क्या। रूबीनको लाइफमा ल्याएर बोल्नु छर्लङ्ग भइसक्यो नि दीपक ब्रदर, अघि नै सायद त्यो लाइभ रेकर्ड आउँछ होला, छर्लङ्ग भइसक्यो अघि नै बिहानै के अरे अघि जोडेर भाउजू पनि जोडिनु भयो, दाई पनि जोडिनु भयो, अमृत दाई पनि जोडिनु भयो, सबै कुरा छर्लङ्ग भयो। मैले जे जे भनेको थिएँ भाउजूले हो भएकै हो भनेर भन्नुभयो, अनि दाईले सुधार्नु पर्ने कुराहरू के के थियो सुधार्छु भन्नुभयो, सकियो। त्यही हो। तपाईँ कहाँ हुनुहुन्थ्यो त्यतिखेर? आउँछ होला लाइभ रेकर्डमा यदि उयो भने छर्लङ्गै भयो। त्यही भएर त म खुसी छु त, म खुसी छु। जे जस्तो भए पनि एउटा हुन्छ नि, एउटा जलेको आत्मालाई, जलेको मनलाई शीतल बनाए भन्ने महसुस भएको छ। त्यही भएर म खुलेर बोल्दैछु नि त नि। हिजो अस्ति त मलाई नि कस्तो उयो भइरहेको थियो क्या। विशाल ब्रदर, यदि तपाईँलाई पनि त्यस्तै लाग्छ भने तपाईँ पनि गर्नुहोस् न त, खाना पाउने रहेछ त नि, किन नगरेको त, सिक्नुहोस् न त नि। अब अर्काको काम उयो गरेर किन जल्नुहुन्छ त नि, तपाईँ नि खाना पाउँछ भन्ने थाहा रहेछ त नि, तपाईँ चाहिँ किन हेरेर बस्नुभएको त, सिक्नुहोस् क्या यदि तपाईँलाई त्यस्तो लाग्छ भने। र अर्को कुरा, बिना प्रमाण नबोल्नुहोस् ल ब्रदर, बिना प्रमाण बोल्नु हुँदैन, भरे फेरि तपाईँलाई आपत पर्ला यदि बिना प्रमाण तपाईँ बोल्दै हुनुहुन्छ भने चाहिँ। त्यही भएर आफूसँग प्रमाणहरू जुटाएर हरेक कुरा आधिकारिक कुराहरू मात्रै बोल्नुपर्छ कि हावाको भरमा लाग्नु हुँदैन। हावाको भरमा ए यस्तो गरेको थियो अरे, त्यस्तो गरेको थियो अरे, यो भएको थियो अरे, त्यो भएको थियो अरे भन्ने होइन, आधिकारिक कुरा गर्ने हो, आधिकारिक कुरा। अनि जो व्यक्तिलाई भएको थियो, जो भिक्टिम थियो, उसलाई ल्याउने, बोलाउने, भन्न लगाउने, सकियो, त्यही हो। हेलो बहिनी, हेलो सिस, कस्तो हुनुहुन्छ? प्यारो बहिनी देख्न पायो भन्दै कैलाश दाई ठिकै छु नि दाई, ठिक छु, एकदमै ठिक छु, ठिकै छ। अनि कहिलेकाहीँ अब खासै म लाइभ आउन त उयो भ्याउँदिनँ कि यहाँनिर, तर कहिलेकाहीँ त्यस्तै परिस्थिति आयो भने फेरि गलत भइरहेको आवाजको विषयमा चाहिँ उठाउँछु फेरि आवाजहरू यसो कहिलेकाहीँ आउने गर्छु। अनि समाजमा अब आफूलाई कुनै चिजले अलिकति आगो लगाएर ठिक होला नि, आगो लगाएर ठिक होला नि, आगो होइन पानी, पानी खनाइदिएको आज। आगो लाग्दै थियो, आगो लाग्दै थियो, आगो लाग्दै थियो, आगो लाग्दै थियो, ला अब डढ्ने नै भयो भन्ने खालको भइरहेको थियो। त्यही भएर टक्क मैले चाहिँ पानी हालिदिएर शीतल बनाइदिएँ। कति हदसम्म जानुहुन्छ, कति हदसम्म जानु हुँदैन भनेर सबै कुरा पानी हालिदिएर शीतलो बनाइदिएँ आज चाहिँ। त्यही भएर आगो लगाएको भन्न मिल्दैन यसलाई, बरु ठुलो आगो लाग्न लाग्दै थियो, आगो बल्दै थियो, त्यो लागेको आगोलाई चाहिँ निभाउने काम चाहिँ गरेको। को भाइरल बाबा?
ओ गीभीना बहिनी, के छ खबर?
नमस्ते दाई, सन्चै हुनुहुन्छ?
आशीर्वाद। ठिकै छु। के छ बहिनी?
ठिकै छ दाई, ठिकै छ। हजुरहरूलाई कस्तो छ त?
खै भेट हुन मन लागेको थियो, भेट गर्ने मन लागेको थियो। आज ट्याक्कै लिइदिनु भयो, धन्यवाद छ। तर कहाँ हुनुहुन्छ? नेपालमै हुनुहुन्छ?
म छैन नि दाई अहिले।
ए, बाहिरै हुनुहुन्छ?
हजुर।
म त बिरामी परेर उ भएको थियो कि, यता भर्खर आएँ, 2-3 महिना उ भयो।
हजुर।
भर्खर आएको थिएँ, हजुरले आज देखेको।
दिवा पनि है।
कतै बहिनी, धन्यवाद, धन्यवाद छ बहिनी। मैले फलो गरेको छु, ब्याक दिन्छु ल, हस्।
ल ल ल, राकेश दाईलाई चाहिँ, राकेश दाई चाहिँ एकदमै बिरामी हुनुहुन्छ है। हजुरहरूले चाहिँ यदि मिल्छ भने चाहिँ राकेश दाईलाई हजुर सबैजनाले सपोर्ट गर्नु होला ल, राकेश दाईलाई चाहिँ।
बहिनी। ए ए यहाँ त यहाँ त। ए नानी बाबु हेर न, अहिले कोही छैनन् गुन्डाजीहरू, ए ठुलो बाबु मात्रै छ।
एकदमै पहिलाको बिरामी हुनुहुन्छ कि हाम्रो राकेश दाई।
गिबिना दिदी, गिबिना दिदी यहाँ ठिकै न आन भने
हुँदैन दीपक ब्रदर एकदमै देखिँदैन, के भन्छ अरे, एकदमै राम्रो हुन्छ, अब चाहिँ झन् राम्रो हुन्छ।
टाउको मात्रै गिबिना। ल म बाबु देखाउँछु है,
हजुर दाई।
म बाबुहरू देखाउँछु हस्। अहिले अन्टी कता गयो? ठुलो भइसक्यो बाबु, ठुलो बाबु
thank you so much छ हाम्रो गोपाललाई।
सबैले फलो गर्नु।
भाउजू खै त दाई, भाउजू
त्यही त, मम्मी कहाँ छ है? ए सर, मम्मीलाई बोला न, मम्मी छ कि नै? खै बाहिर सरसफाइ गरिरह होला, भर्खर खाना खुवाएको थियो।
माथि भाइरल बाबा हजुर हात हेराउनुहुन्छ हो?
होइन, त्यतिकै।
भाइरल बाबा लेख्नु भएको छ र।
ए यहाँ न, यो दर्शन, यो सानो बाबु, यो सानो बाबु दर्शन गर्नु।
हेलो दर्शन बाबु।
सुनिन्छ, मैले इयरफोन लगाएको। यो ठुलो बाबु यता न, अलि यता न, यो ठुलो बाबु छिटा देखिरह देखिरह, यो ठुलो बाबु देख्यो? मम्मी छैन, मम्मीले बोला छिटो। गयो छैन? ए मम्मी कहाँ बाहिर गएको छ अरे, कुनै दिन भेटाउँछु ल।
हुन्छ दाइ, तपाईँ त अहिले त अलि राम्रो हुनुभएछ नि पहिलाको भन्दा।
पहिलाभन्दा ठिक छु। पछि भर्खरै फेरि पहिलेको जस्तै स्थिति भयो क्या, ब्लड झिक्नु पऱ्यो, ब्लड दुई पोका ब्लड झिकेर फालेर 1-2 महिना रेस्टमा थिएँ, भर्खर आएको 1-2 हप्ता भयो लाइनमा।
हजुर।
प्रेमजी प्रवेश बाबु welcome. प्रवेश बाबु आज गीत अनि
बिचरा राकेश दाई हुनुहुन्छ क्या, उहाँ चाहिँ अब पुरानो बिरामी हुनुहुन्छ। अनि हाम्रो राकेश दाई चाहिँ बिचरा आफै हो नि त घरमा कमाउने उयो गर्ने भनेको, तर अब दाई नै बिरामी अनि दुईवटा बच्चाहरू हुनुहुन्छ, सबैभन्दा पहिला सपोर्ट गरेको दाई।
बहिनी धेरै धेरै ठुलो सपोर्ट गर्नुभएको थियो, सहयोग गर्नुभएको थियो। अब केही कुरा यहाँ भन्नु पनि मिल्दैन, त्यस्तै भयो पछि पछि भयो होइन। धेरै ठुलो सपोर्ट गर्नुभएको थियो बहिनी।
अब हजुरलाई सब अब होइन हजुरलाई
के बच्चाले कहाँ मैले फिस तिर्न सकेको थिएन त्यहाँ स्कुलमा गएर काठमाडौँको एउटा त्यो परिस्थितिमा म जुन परिस्थितिमा थिएँ त्यति बेला ठुलो